आजको राशिफलमा प्रवेश गर्न गइरहेका छौँ। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिरावकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। मेष राशि हुने महानुभाव, हजुरको आज भण्डारमा बसेका मङ्गल र चन्द्रमाकोले बोलीको प्रभाव उत्साह त हुन्छ, तर हजुरमा शरीरमा भएको रिसको कारणले आफूले आफूलाई हानि हुन्छ। सावधान हुनुहोला, शरीरलाई विचार पुर्याउनुहोला, आलस्य बढ्न सक्छ र घर परिवारमा एकता नहुन सक्छ। त्यसका लागि हजुरले शनिदेवलाई, शिवजीलाई आराधना प्रार्थना गर्नुहोला। अडैयाको दशा लागेको छ, तथापि हजुरको चौथो घरमा बसेको बृहस्पति पनि कारक छैन। घर जमिन परिवार माता पितासँग वैमनस्य हुन सक्छ। सावधान भएर अगाडि बढ्नुहोला। शान्त स्वभावमा तपाईँ आउनुहोला। भगवानलाई सम्झेर, आफ्नो इष्ट देवतालाई सम्झेर अघि बढ्नुहोला। यही आजको यहाँलाई शुभाशुभ रहेको छ। वृक्ष राशि हुने महानुभाव, हजुरको महालक्ष्मी राजयोग त छ, तर ताप र चिन्ता अडिन्छ। ताप र चिन्तालाई दूर गर्नुहोला। शान्ति सद्भाव एकताको मार्गमा आई हजुरले हजुरको सुखमा बसेको शुक्र र पराक्रममा बसेको बृहस्पति यसले शुभ फल दिने प्रयास गर्छन्। यो पराक्रम, यो साहस, यो हिम्मत, यो सुख, यो वैभव यसलाई सही ढङ्गले प्रयोग गर्नुहोला। यो वर्षमा एक दिन मात्रै आजलाई र भोलिलाई हजुरलाई आएको छ। यो समयमा हजुरले उत्तम कर्म गरी वर्षभरिकै लागि उत्तम फल प्राप्त गर्ने समय रहेको छ। दर्शक महानुभाव, मिथुन राशि हुने महानुभाव, हजुरको महिना कारक छ। महिनामा दिवाकालीनमा आज हजुरका चाहिने सूर्यनारायण भगवान र चन्द्रमाको योग हुन आउँदछ। आज भोलि अलिकति चन्द्रमा आज त बडा राम्रो हो, भोलिबाट अलिकति हजुरलाई दोष प्रयास प्रभाव पर्न सक्छ, सावधान रहनुहोला। हजुर मिथुन राशि नारायण भगवानलाई आराधना प्रार्थना गरी अघि बढ्दाखेरि राम्रो प्रभाव रहेको छ। मिथुन राशिले विशेष गरिकन हजुरको आराधना प्रार्थनाका क्रममा नारायण भगवानलाई, बुधलाई सम्झेर आराधना गर्नुपर्छ। बुधका प्रतीकका रूपमा रहेका नारायण भगवान हुनुहुन्छ, उहाँलाई ओम नमः भगवते वासुदेवाय आराधना प्रार्थनाबाट हजुर अघि बढ्दाखेरि शुभाशुभ छ। कर्कट राशि हुने महानुभाव, हजुरको लाभमा चन्द्रमा र मङ्गल छन्। लाभ भए तापनि धन चाहिने टिकाउ छैन। शिरमा बसेको एक्लो बृहस्पति हुनुहुन्छ, एक्लो बृहस्पति झुटा हुन्छन्। साथीसँगै इष्टमित्रसँग राय सुझाव सल्लाह लिएर अघि बढ्नुहोला। धनमान सम्मानमा त्यसै गरिकन पराक्रममा चाहिने भण्डारमा गएर हजुरको सशक्तिकरणको गुरु महाराज शुक्राचार्य निवास गरिबक्सा छ। शुक्रले धन भण्डार दिने प्रयास गर्नुहुन्छ, खर्च ज्यादा छ, सावधान भई अगाडि बढ्दा हजुरलाई उत्तम हुन्छ। सूर्य पनि 12औं घरमा भएको हुनाले हजुरलाई अलिकति ज्यादै चिन्ता, ब्याङ्कको ऋण तथै घर किन्दाखेरिको ऋण, गाडी किन्दाखेरिको ऋण हुनसक्छ। यसलाई चाहिँ हेरेर विचार पुर्याएर सबैसँग शान्ति सद्भाव एकता कायम गरी अगाडि बढ्दाखेरि चारैतिरबाट हजुरले सफलता प्राप्त गर्ने समय रहेको छ। हजुरले भोले बाबा पशुपतिनाथलाई सम्झेर आराधना प्रार्थना गरी उत्तम फल प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने महानुभाव, हजुरको लाभमा सूर्य छ, शिरमा शुक्राचार्य महाराज बस्नु भएको छ। वर्तमान समयमा कर्म वृद्धिको समय छ। कर्म वृद्धि हुँदा हुँदै पनि सावधान रहनुपर्छ। कर्म भनेको राज्य हो, राज्य र शासन हो। शासनमा राज्यको झन्डा पर्दछ, पिताको घरमा पर्दछ। हजुरले अलिकति विचार पुर्याउनुपर्छ र कार्यक्षेत्र र हजुरको कुर्सीलाई सावधान रहनुपर्छ। सिंह भनेको अगुवा हुन्, राजा हुन्, जङ्गलको संरक्षक हुन्। अब ती संरक्षकसँग अरूले आशा त गरे हुन्छ, निराशामा पार्न पनि पाइएन। त उत्साहजनक फलको लागि हजुरलाई अडैया लाग्या छ, हौसिन सक्छ, बिग्रिन सक्छ, असिना पर्यो भन्छन् फलमा, त्यस्तो हुन सक्छ र सावधान भई अगाडि बढ्नु। शनिदेवको आराधना प्रार्थना, रत्न चिकित्सामा रुद्राक्ष धारण गर्ने, हेरेर हजुरका ग्रह कस्ता छन् त्यो अनुसार हेरिकन हजुरलाई चाहिने हजुरको निलम भन्ने हजुरको चाहिने रत्न छ, त्यसलाई पनि सिफारिस गर्दछौँ। तर हजुर सावधान भएर हेरेर विचार पुरेर मात्रै त्यसलाई पहिरन गर्नुपर्छ। सिंह राशिका लागि रुबी हो, निलम चाहिने हेरेर विचार पुर्याएर मात्रै पहिरन गर्नुपर्दछ। कन्या राशि हुने महानुभाव, सकारात्मक समय छ, उत्साहजनक समय हजुरको।
समय हजुरकै पक्षमा छ र हजुरले विचार पुर्याएर लाभ हासिल गर्नुपर्दछ। लाभमा बसेको बृहस्पति, खर्चमा बसेको शुक्र, लाभ र हानि बराबर छ। अलिकति सङ्ग्रह र भण्डार गर्ने इच्छा बढी जागृत हुन्छ। त्यसमा भूमिमा त्यसै गरिकन सेयर बजारको लगानी हजुरका लागि उत्तम रहेको छ। चन्द्रमा र मङ्गलको महालक्ष्मी राजयोग हजुरलाई छ र त्यसै गरिकन सूर्यनारायण भगवान पनि प्रकृतिमा राम्रा। त्यसै गरिकन लाभमा बसेको बुधले हजुरलाई प्रतिकूल समय छ, तथापि हजुरले सावधान रहनुपर्ने कुरा सातौँ घरमा घर परिवार श्रीमान श्रीमतीको बिचमा उतार चढाव आउन सक्छ, प्रेमी प्रेमिकाको बिचमा दरार आउन सक्छ। सावधान भई अगाडि बढ्नुहोला। तुला राशि हुने दर्शक महानुभाव, हजुरको मालिक राशि स्वामी शुक्राचार्य हुनुहुन्छ। शुक्राचार्य अहिले लाभमा गएर बस्नुभएको छ, लाभ दिन खोज्नु भएको छ, लिने तयार हुनुपर्छ। असार महिना हजुरको भाग्य उदयको महिना हो, के कति गरेर आउनुभएको छ। आज उत्तम बार बेला समय छ, तथापि चन्द्रमा आठौँ भएको हुनाले हजुरले विदेश विभागको काम र वाणिज्य विभागको काममा सावधान रहनुपर्छ। कार्गो गर्दै हुनुहुन्छ, समुद्र पार सामान पठाउँदै हुनुहुन्छ, हवाईयानमा सार सामग्रीहरू पठाउँदै हुनुहुन्छ, सावधान रहिकन काम गर्नुहोला। समुद्र पारको व्यापारमा उतार चढाव आउन सक्छ, राज्य पक्षबाट दुःख दिन सक्छन्। त्यसै गरिकन त्यसलाई सावधान रहेर आफू सही मार्गमा हिँड्नुभयो भने विजय प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने महानुभाव, हजुरको सातौँ घरमा बसेको चन्द्रमा र मङ्गलको युतिको कारणबाट उत्साह उमङ्ग छ, काम गर्ने तेज आइराखेको छ। आठौँ घरमा बसेको सूर्य हजुरका लागि कारक छैन, समुद्रमा डुबेको छ, मनको मालिक ठिक छैन। त्यसै गरिकन यो देश नेपालको पनि वृश्चिक राशि हो। वृश्चिक राशि हुने महानुभाव र हाम्रो देश नेपालका राज्य अङ्गमा रहनुभएका महानुभाव, हजुरहरू सावधानपूर्वक नेपालको हितमा, राज्यको हितमा काम गर्नका लागि हजुरले हाम्रो आराध्य देव भोले बाबा पशुपतिनाथलाई सम्झेर, होइन हामी त अर्कै धर्म मान्ने हौँ भने पनि राज्य त राज्य नै हो, धर्म धर्म हो, संस्कार संस्कार हो। पृथ्वीलाई हामी अर्कै कुर्सीमा बस्या हो त होइन, जिम्मेवार पदमा बस्या हुनाले पदलाई अत्यन्तै गौण जिम्मेवारी ढङ्गबाट हेरेर एकता कायम गरी, सामाजिक सद्भाव र एकता कायम गरी हजुरले आफूलाई आफ्नो जमिनमा खुट्टा टेकेर काम गर्नुहोला र नत्र भने विवादित हुन सक्छ। यही वृश्चिक राशिको समय शुभाशुभ दिन गोचर रहेको छ। धनुराशि हुने महानुभाव, हजुरलाई उत्साह उमङ्ग जाँगर तेज आउँछ, तथापि आउँदा आउँदै अडैया लागेको छ, त्यस भएर मन वैराग्य हुन्छ। घर परिवारबाट हजुरलाई दुःख दिन सक्छन्। श्रीमतीसँग श्रीमानको, श्रीमानसँग श्रीमतीको, छोराछोरीसँग हजुरको वैमनस्य हुन सक्छ। उनीहरूको अहङ्कारलाई थेग्न हजुरलाई गाह्रो हुन्छ। त्यही भएर वेदव्यासजी महाराजलाई पर्या पिर जस्तो छोराले घर छोडेर हिँडेपछि वेदव्यासजी महाराजलाई चिन्ता परेको शुकदेव ल बाबा बस्नुहोस् भनेर हिँडे, त्यस्तै प्रकृति हुनसक्छ। छोराछोरी विदेशमा, आफू स्वदेशमा, धनको चाहिने अभाव, मनको चाहिने हजुरको चिन्ता रहन सक्छ। देवी भवानी जगदम्बा भवानीलाई आराधना प्रार्थना गरी अघि बढ्दा हजुरको शुभाशुभ फल छ। बृहस्पति आठौँ घरमा भएको हुनाले अलिकति सावधान रहनुपर्छ। जथाभावी कलम र हजुरको ज्ञानलाई पनि प्रयोग गर्न पाइँदैन, अरूलाई आत्मा पीडा हुन सक्छ। हजुरले दिएको उपदेश उहाँलाई सुयोग्य हुन सक्छ, नहुन सक्छ। सावधान रही अगाडि बढ्नुहोला। मकर राशि हुने महानुभाव, हजुरको सूर्य छैटौँमा छन्, शत्रु बढ्न सक्छन्। त्यसै गरिकन विद्या र बुद्धिमा मङ्गल र चन्द्रमा बस्नुभएको छ। मङ्गल कारक होइन हजुरका लागि, चन्द्रमा त उत्साहजनक हुनुहुन्छ, तर मङ्गल कारक नभएको उनले क्षुद्र बाढी आउन सक्छ। धन सम्पत्ति हजुरको ब्याङ्कको एकाउन्ट, त्यसै गरिकन टेलिफोन नम्बर हजुरको ह्याक हुन सक्छ, सावधान हुनुहोला। र हजुरको बुद्धि र विद्याले काम नगर्न सक्छ, हजुरलाई आक्षेप आउन सक्छ, सावधान भई अगाडि बढ्नुहोला। हजुरको शनिदेवलाई आराधना प्रार्थना, मैले गलत काम गर्नु हुँदैन, सही काम र निर्णय गर्दा फरक पर्दैन भनेर हजुरले चाहिँ मन वचन कर्मले आफूलाई सम्झेर अगाडि बढाउँदा शुभाशुभ र शनिदेवको प्रत्यक्ष फल प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुने दर्शक महानुभाव, हजुर घडा हो, विष्णु चक्र हो, हजुरको महिना असार कारक छ, राम्रो हो। तथापि छैटौँ घरमा बसेका बृहस्पति शत्रुको घरमा छ, शत्रुसँग सावधान हुनुपर्छ। सप्तम घरमा बसेका शुक्राचार्य महाराज हजुरको हितकारी हुनुहुन्छ, हजुरलाई दिन खोज्नु भएको छ। घर परिवार र पारिवारिक सामाजिक एकताबाट र व्यापारीले अर्को व्यापारीसँग, राष्ट्रले परराष्ट्रसँग काम गर्ने सङ्घहरू प्रसङ्गहरू अत्यन्तै कारक र राम्रा समय छन्। सावधान भई अगाडि बढाउँदा हजुरको उत्तम छ। तथापि साढे सातीले हजुरलाई छोड्ने छैन, तर हजुरको जन्मको प्रभावको, ग्रहको प्रभावको कारणबाट, हजुरको तपस्याको कारणबाट, हजुरको साधनाको कारणबाट विजय प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुने दर्शक महानुभाव, हजुरको समय वर्तमान अत्यन्तै कारक समय छ। मीन राशिका मालिक बृहस्पति उच्च हुनुहुन्छ। बृहस्पति उच्च भए पनि बाणीमा गएर बस्नुभएको छ, एक्लो हुनुहुन्छ। एक्लो बृहस्पति झुटो हुन सक्छ। तपाईँ उत्तराखण्ड नेपालको भूभागमा सीमा जोडिएको चीन पनि मीन राशि पर्दछ। मीन राशि सावधान भई अगाडि बढ्नुहोला। शक्तिशाली र सामर्थ्यवान राशि हो। गुरु र ज्ञान को कारक राशि हो र हिमालय पर्वतसँग आबद्ध रहन्छ बृहस्पति। बृहस्पति चाहिँ हजुरको चन्द्रमा उहाँका गुरुदेव हुनुहुन्छ र हजुरहरूले चाहिने गुरु महाराजको आराधना प्रार्थना, गुरुलाई उच्च सम्मान, कलेजमा पढ्ने विद्यार्थी साथीहरू, त्यसै गरिकन गुरुकुलमा बस्ने नानी बाबुहरू, त्यसै गरिकन सन्त महात्मासँग आराधना प्रार्थना र आशीर्वाद लिएर अघि बढ्दा सन्त महात्माको आशिषबाट हजुरलाई शुभाशुभ, साढे सातीको प्रभाव हजुरलाई रहने छैन र उत्तम फल प्राप्ति गर्न सक्नुहुनेछ। महानुभाव, आजको दिवस हजुरका लागि उत्तम रहेको निवेदन गर्दै हजुरका दिवस अत्यन्तै उत्तम र सुखद रहोस्। यी नवग्रहका प्रभावले हजुरलाई नछोस्। हजुरका कुल, हजुरको मूल, हजुरको घर, हजुरको परिवारमा शान्ति, सद्भाव, एकता पैदा होस्। अघिका दिव्य कथाबाट हजुरलाई सुख र समृद्धि, ऐश्वर्य ज्ञान मिलोस् भन्ने कामना गर्दै आजलाई डाक्टर ज्योतिष पण्डित विश्वप्रेम भट्टराई हजुरसँग ओझेल पर्दछु। फेरि पुनर्मिलन हुने बाचा गर्दै बिदा माग्छु। जय भोलेनाथ, जय पशुपतिनाथ, हरि ओम तत्सत।